नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आगामी निर्वाचनमा नेपाल मजदूर किसान पार्टीले बोक्ने एजेण्डा के भन्ने सवालमा हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। नेपाल मजदूर किसान पार्टी जसले भक्तपुरलाई आफ्नो किल्ला बनाउँदै आएको छ, यो पार्टीले अबको यो फागुन 21 को निर्वाचनपछि देशले राजनैतिक स्थिरता पाउने सङ्केत देखेको छ या छैन? आज हामीसँग नेपाल मजदूर किसान पार्टीका सचिव एवं निवर्तमान सांसद प्रेम सुवाल हामीसँग हुनुहुन्छ। उहाँ पुरानो राजनीतिज्ञ र स्पष्ट वक्ता पनि हुनुहुन्छ। परम्परागत शक्तिले नै अबको सरकार बनाउनुपर्छ कि नयाँ शक्ति आउनुपर्छ भन्ने सवालमा पनि हामी उहाँको धारणालाई बुझ्ने प्रयास गर्नेछौँ र यो निर्वाचन र नेपालको राजनीतिलाई छिमेकी देश अन्तर्राष्ट्रिय जगतले कसरी हेरेको छ, चीनको नजर अहिले के छ, भारतको नजर के छ र अमेरिकाको नजर नेपालप्रति कस्तो देखिन्छ, हामी नेपाल मजदूर किसान पार्टीको बुझाइ र दृष्टिकोणलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। पर्छ।
कति निर्वाचन क्षेत्रमा यहाँको पार्टीको उम्मेदवारी छ?
अहिले प्रत्यक्षमा 120 क्षेत्रमा हाम्रो उम्मेदवार, त्यसमा महिला 45%। निर्वाचन आयोगले प्रत्यक्षमा 33% उम्मेदवारी दिनु भनेर निर्देशन पठाएको, त्यसमा हामीले 45% उठायौँ र समानुपातिकमा 109 जना हाम्रो उम्मेदवार हुनुहुन्छ। यो भनेको यसमा महिला चाहिँ 54% र निर्वाचन आयोगका अनुसार 50% राख्नुपर्नेमा हामीले 53% राखेका छौँ।
हजुर, अनि 165मै पुग्न नसक्नुमा चाहिँ के पार्टीको अझै सङ्गठन विस्तार हुन नसकेर या त्यहाँ जित्ने सङ्केत नदेखेर?
त्यो अब पार्टी सङ्गठनकै कुरा हो, पार्टी सङ्गठनलाई विस्तार भइरहेको छ। हुन त अब सरकारमा 35 वर्ष यता गएकाहरू पनि सबैको सबै क्षेत्रमा छैन, प्रत्यक्षमा केहीको खाली नै छ। एमाले अब रुकुम पूर्व रुकुम पश्चिममा त अर्कोलाई समर्थन गरिसक्यो नि, त्यो आफ्नो उम्मेदवारी भएकै ठहरिँदैन त्यहाँ।
तपाईँहरूले पनि अर्कोलाई कसैलाई समर्थन गरेर उम्मेदवारी नदिएको हो केही ठाउँहरूमा?
त्यस्तो छैन, हाम्रो त्यस्तो होइन, हाम्रो सङ्गठन विस्तारकै क्रममा छ। नेपाली जनताले अब नेपाल मजदूर किसान पार्टीलाई चिन्दै क्रम बढ्दो छ। अब यो निर्वाचनमा उम्मेदवार पनि बढ्दो छ विगतमा भन्दा।
हजुर, यहाँको पार्टीले चाहिँ समानुपातिकतर्फ पनि महिलाको उल्लेख्य प्रतिनिधित्व गराएको देखियो। प्रत्यक्षमा पनि जति सिटमा उम्मेदवार दिएको छ त्यसमा चाहिँ राम्रै देखियो होइन, 45% 53% भनेर त धेरै हो नि, अरूले त त्यति दिन सकेको छैन।
हजुर, 45, 53, 54। हजुर
अघिल्लो निर्वाचनको परिणामलाई हेर्ने हो भने, 79को निर्वाचनलाई हेर्ने हो भने सङ्घीय संसदमा एकजना मात्रै निर्वाचित हुनुभएको, त्यसमा पनि तपाईँ र बागमती प्रदेशमा 3 जना देखिन्छ, सङ्ख्या एकदमै कम देखिन्छ।
हजुर हजुर,
यसपटकको निर्वाचनबाट के अपेक्षा गर्नुभएको छ? त्यसमा केही सुधार आउने सङ्केत छ?
जरुर आउनुपर्छ, नेपाली जनताले बुझ्दैछन्। हुन त यो निर्वाचनमा प्रशासनको दुरुपयोग हुन्छ, पैसाको छेलोखेलो हुन्छ र पदको दुरुपयोग हुन्छ। त्यसकारण यो पुँजीवादी निर्वाचन नै हो र यसमा पुँजीपति वर्गले थाकेको घोडा फेर्ने भन्ने चलन छ। एउटा पार्टीलाई शासन गर्न लगायो, देश र जनताको समस्या समाधान गर्न नसकेपछि अर्को पार्टीलाई सरकारमा पुर्याउँछ, उसले पनि काम गर्न नसकेपछि अर्को पार्टी। अहिले प्रधानमन्त्री दावेदार पार्टीहरू त्यही क्रममा छ, कसैको उपयोग हुने पार्टीहरू हुन्, आफ्नो भरमा चाहिँ प्रधानमन्त्री भएका पार्टीहरू होइनन्। अहिले पनि त्यही हुन्छ, यो चुनावमा पनि कसैले उनीहरूलाई प्रधानमन्त्री बनाइदिन्छ। त्यसकारण पनि उनीहरूको दावा चाहिँ बढ्या हो, हामी नै बन्छौँ प्रधानमन्त्री भनेर आफ्नो बलबुत्ताले चाहिँ हुने होइन।
कसैले बनाइदिन्छन् प्रधानमन्त्री?
त्यही हो।
तपाईँ त निर्वाचनलाई स्वीकारेर निर्वाचनमा गइरहनु भएको छ नि। निर्वाचनमा गएपछि त आफ्नो घोषणापत्र र एजेण्डा बोकेर गएपछि जनताले जुन पार्टीलाई बढी मत दिएर बढी सिट सङ्ख्या जिताउँछ त्यही पार्टीले, त्यही मतदाताले त सरकार बनाउनु होला नि, कसरी अर्काले बनाइदिन्छ?
अब त्यस्तो भइदिएको भए भदौ 23-24 गतेको घटना पनि हुने थिएन। यो 35 वर्षमा शिक्षा, स्वास्थ्य निःशुल्क, देशभित्र रोजगारी पनि पाउनुपर्ने हो। नेपाली जनताले त पाएन नि। नेपाली जनताले जनताको मत चाहिँ अब फकाएर लियो, लोभ्याएर लियो, राजनीतिक रूपले शिक्षित गरेर लिएको होइन। र पार्टी एउटा वर्ग आधारमा सञ्चालन हुनुपर्ने। अब यो नेपालमा मजदुर र किसान वर्ग, गरिब वर्ग धेरै र उनीहरूलाई राजनीतिक रूपले शिक्षित नगरिकन केही स्रोत साधन भएका वर्गहरूले तल्लो वर्गलाई दबाबमा राखेर, फकाएर, झुठा आश्वासन दिएर मत लिएर सरकारमा जाने पार्टीहरूलाई जिताइदिएको हो। र साथै त्यो जितेका पार्टीहरूको एउटा दर्शन पनि निश्चित छैन। अब पुँजीवादी दर्शन हो कि समाजवादी दर्शन हो, नाम चाहिँ कम्युनिस्ट, अब उसले कम्युनिस्ट व्यवहार गर्दैन। अब पुँजीवादी दर्शन बोकेकाहरू पनि अब विभिन्न शक्ति देशहरूको प्रभावमा पर्ने, उनीहरूबाट आश भरोसा लिने, त्यसरी चाहिँ हामी पाउँछौँ।
भनेपछि अबको निर्वाचनमा, फागुन 21 को निर्वाचनमा जुन पार्टी जितेर ठुलो दलको रूपमा आउँछ या पहिलो र दोस्रो भएर मिलेर सरकार बनाउने स्थितिमा पुग्छन्, ती भनेको अर्काले बनाइदिने सरकार हुनेछन्।
अहिलेसम्म तस्बिर त्यही हो। जस्तो अहिले निर्वाचन प्रचारमा पनि कसले कसको गाडी चढ्यो होइन, कुन स्रोत साधन सम्पन्न भएका मान्छेलाई कसरी पार्टीमा प्रवेश गरायो भने आइरहेको छ नि निर्वाचनमै। अब कसैले राजस्व थएकोलाई प्रवेश गरायो भनेर आएको छ, कसैले राजस्व नतिर्नेको गाडी चढेर हिँड्यो प्रचारमा भन्ने छ। यसले त तस्बिर देखाइहाल्यो नि। अहिले यो चुनावले पनि देशमा सुन्दर भविष्य, नयाँ युगको सुरुवात र सुशासन, भ्रष्टाचारको नियन्त्रण र प्रजातन्त्रको जित हुने भन्ने जनता भ्रममा पर्नुहुन्न।
ए
नेपाल मजदूर किसान पार्टीका उम्मेदवारहरू धेरै सङ्ख्यामा निर्वाचित भयो भने सुन्दर भविष्य नेपालीको नयाँ युगको सुरुवातको अवस्था परिपक्वतिर जाँदैछ भन्ने सङ्केत मिल्छ। होइन भने त्यो भ्रममा चाहिँ नेपाली जनता नपरे हुन्छ।
आज हामी नितान्त नेपाल मजदूर किसान पार्टीले आगामी निर्वाचनको लागि बोक्ने एजेन्डामा पहिलो प्राथमिकतामा छलफल गर्छौँ है।
हजुर
नेपाल मजदूर किसान पार्टी भन्नासाथै भक्तपुर जिल्लाको पनि क्षेत्र नम्बर 1 भने जस्तो देखिन्छ अहिले।
हजुर
नेमकिपा भनेकै नारायणमान बिजुक्छे, नारायणमान बिजुक्छे भनेकै नेमकिपा भने जस्तो देखिन्छ होइन।
हजुर
जे होस्, यो पार्टी अहिलेसम्म सत्तामा गएर बिग्रियो या दाग लाग्यो भनेको छैन, सधैँ प्रतिपक्षको भूमिका खेलिरहेको छ, चाहे 1 सिटमा होस्, चाहे 2 सिटमा होस्, चाहे 4 सिटमा होस्, चाहे 8 सिटमा होस् होइन।
हजुर हजुर।
यसपटक तपाईँहरूले 120 प्रत्यक्षतर्फ चुनावी मैदानमा होमिँदा तपाईँहरूको पार्टीले बोकेको मूल एजेण्डा चाहिँ के हो? मतदातालाई आकर्षित गर्ने या हाम्रो दललाई जितायो भने हामी बहुमतको सरकार बनाउँछौँ भनेर भन्ने आधारको लागि बोकेको एजेण्डा चाहिँ के हो?
अब संसद भनेको नीति कार्यक्रम बनाउने, त्यसपछि बजेट बनाउने र त्यसपछि कानुन बनाउने र द्विपक्षीय र बहुपक्षीय सन्धि सम्झौता गर्ने एउटा प्राज्ञिक थलो हो संसद भनेको। र त्यो संसदमा हामीले नीति कार्यक्रममा कृषिलाई प्राथमिकता दिने हाम्रो घोषणापत्रमा उल्लेख छ। त्यसपछि शिक्षालाई अनि जलविद्युतलाई र स्वास्थ्यलाई यसरी प्राथमिकतामा राख्नुपर्छ। र यो सबै काम हाम्रो आत्मनिर्भर भएर गर्ने, नेपाली जनताको राष्ट्रिय पुँजीलाई उपयोग गर्ने र यसकारण हामीले नेपाली जनताको सम्पत्ति विदेशमा राख्न नपाउने कानुनी व्यवस्था गर्ने र सम्पत्तिको सीमाङ्कन पनि गर्ने र आफूलाई थाहै नहुने गरी सम्पत्ति कुम्ल्याउनेहरू पनि छन्, विदेशमा राख्नेहरू पनि छन्, त्यसो गर्न नपाउने कानुन चाहिन्छ र यो विषय हामीले घोषणापत्रमा राखेका छौँ। र त्यसपछि भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने र ठुल्ठुला भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरणको साथसाथै ज्यान सजायको पनि कानुनी बन्दोबस्त हुनुपर्छ र महिलालाई बलात्कारपछि हत्या गर्नेहरूलाई पनि ज्यान सजाय हुने कानुनी बन्दोबस्त हुनुपर्छ। चेलीबेटी बेचबिखन गर्नेहरूलाई पनि कडा कारवाही हुनुपर्छ। त्यस्तो कानुनी बन्दोबस्तको लागि हामी आवाज उठाउँछौँ र उठाउँदै आएका छौँ। विगतमा पनि यो फेरि पनि हामीले उल्लेख गरेका छौँ। यो नभई हुँदैन।
त्यो बलात्कारीलाई ज्यान सजाय अनि अत्यधिक भ्रष्टाचारीलाई ज्यान सजायको व्यवस्था, त्यो भनेको के हो?
हजुर,
मृत्युदण्ड?
ज्यान सजाय त त्यही हो नि, मृत्युदण्ड नै हो।
मृत्युदण्ड शब्द नराखेर किन ज्यान सजाय भनेको?
त्यसलाई त्यसो पनि भन्छ, ज्यान अब नरहने भएपछि त ज्यान सजाय नै हो नि।
अन्तर्राष्ट्रिय कानुनले समात्छ भनेर ज्यान सजाय मात्रै भने हो कि?
होइन होइन, मृत्युदण्ड पनि मिल्छ, त्यही हो कुरा, त्यो पर्यायवाची शब्द नै हो।
तपाईँहरू चाहिँ के नेमकिपा चाहिँ यदि ठुलो दल बनेर सरकारमा गयो भने या कानुन संशोधन गर्ने हैसियतमा पुग्यो भने चाहिँ मृत्युदण्ड सहितको कानुन बनाउन तयार?
होइन, ठुल्ठुला अपराधीहरू त नियन्त्रणै भइरहेको छैन। जस्तो यो बहुदल आउनुभन्दा अगाडि 46 साल अगाडि हाम्रै कानुनमा बन्दोबस्त थियो। पछि बहुदलका सरकारमा जाने दलहरूले अब पालो हाम्रै हो, फेरि ज्यान सजाय हामीले नै किन भोग्ने, मृत्युदण्ड यसलाई हटाइदिउँ भनेर पछि हटाएको हो। यो थियो त, बहुदल आएपछि शासक दलहरूलाई हटाएको हो, आफैलाई पर्छ भनेर।
बहुदल आएपछि हट्यो। त्यो त मानवाधिकारको विरुद्ध भयो भनेर हटाएको होला नि त, अलिकति मानव मैत्री भनौँ न, कसैबाट पनि गल्ती चाहिँ हुनसक्छ, तर उसलाई सुध्रिने मौका चाहिँ दिउँ।
मानव अधिकार
एकैचोटि ज्यान सजायमा गयो भने त ऊ निर्दोष पनि हुन सक्ला कि भन्ने डर पनि भयो नि।
होइन, यो त सानो मान्छे थाहा नपाएका मजदुर किसान सोझा सिधाले भ्रष्टाचार गर्ने, बलात्कारपछि हत्या गर्ने काम गर्दैन। यो त जानीबुझी गर्ने हो, ठुल्ठुला भ्रष्टाचारीहरूले देशैलाई लुट्ने, त्यो चाहिँ भइरहेको हामी पाउँछौँ। त्यसकारण यो कानुनी बन्दोबस्त हुनुपर्छ।
हुनुपर्छ
यो कुनै मानव अधिकारको हनन होइन। यो एकजनाले सबैलाई बरु मानव अधिकार हनन गरेको हुनाले उसलाई चाहिँ यो सजाय हुने हो।
ज्यान सजाय।
हजुर,
यो के उत्तर कोरियाको मोडलमा जाने?
होइन, संसारमा जहाँ पनि छ। जस्तो अस्ति अब यो जेफ्री एप्स्टिनको फाइल खुल्यो भनेर आयो नि अमेरिकामा, उसलाई 2006मा पनि उसलाई पक्राउ गरेको रहेछ। 18 महिनाको जेल सजायलाई 9 महिनामै निस्क्यो। उसको सम्पर्क माथि माथि सत्तामा बस्नेहरूसँग रहेछ। त्यसपछि ऊ 2019मा फेरि पक्राउ पर्यो। त्यसबेला अहिलेको ट्रम्प पहिलोचोटि राष्ट्रपति हुनुहुन्थ्यो त्यहाँ। त्यसपछि ट्रम्पको पनि त्यो एप्स्टिन फाइलमा उल्लेख भएको कारणले उसलाई जेलभित्रै आत्महत्या गर्यो भनिदियो, तर मारियो भन्ने पनि आयो। भनेपछि ज्यान सजाय त हुँदो रहेछ त सबै देशमा, कहाँ छैन र? त्यसकारण यो एउटा व्यक्तिले असङ्ख्य जनतालाई दुःख दिएपछि, पीडा दिएपछि त्यो असङ्ख्य जनताको हितको निम्ति ज्यान सजाय मृत्युदण्डको बन्दोबस्त हुन्छ।
के मृत्युदण्डको कानुन राख्यो भने चाहिँ मुलुकमा सुशासन आउने या भ्रष्टाचार नहुने त्यो वातावरणको सुनिश्चितता हुन सक्छ?
त्यो त निश्चित नै, मृत्युदण्डै पाउने भएपछि मान्छेले खराबी गर्दैन नि,
दक्षिण कोरिया विकसित मुलुक छ, दक्षिण कोरियामा अहिले पनि मृत्युदण्डको फैसला आइरहेको हुन्छ, तर रोकिएन नि भ्रष्टाचार।
होइन? त्यो दक्षिण कोरिया त अब नेपालीको रगत पसिनाले पनि अहिले बलियो हुँदैछ।
या चीनको कुरा गरौँ,
त्यसरी गर्नु पर्दैन। आफ्नो देश आफूले बनाउने हो, प्रविधि चाहिँ लिने हो, आफ्नो देश आफैले बनाउने, अर्काको म्यान पावर युज गरेर जस्तो त्यस्तो विकास भएकोलाई विकास भनिँदैन। जस्तो अमेरिका र युरोपका देशहरू अफ्रिकीहरूको रगत पसिनाले त्यहाँको स्रोत साधनले सम्पन्न भएको हो। दासहरू त अफ्रिकाकै हो नि बढी, युरोप र अमेरिकामा। अर्काको देशलाई दास बनाएर आफूले सम्पन्न भयो भनेर भन्नु मिल्दैन कि मानव अधिकारको हनन हो त्यो।
अहिले यहाँले चाहिँ भन्दै हुनुहुन्छ कुनै देशको मोडल भन्दा पनि नेपालको मोडलमा जान चाहिँ अब यदि देशलाई विकासमा लाने र भ्रष्टाचारलाई शून्यमा झार्ने हो भने चाहिँ मृत्युदण्ड सहितको कानुन चाहिँ हुनु पर्यो भन्ने नेमकिपाको घोषणापत्रमै
हजुर, त्यो उल्लेखै छ, उल्लेखै छ।
उल्लेखै छ होइन?
किन यो पहिला पनि हामीले उल्लेख गरेको।
अरू पार्टी त कसैले राखेको छैन नि हो।
अब उहाँहरूको त्यो प्रवृत्ति नै त्यही गर्ने पर्यो होइन, सरकारमा जाने अनि भ्रष्टाचार गराउने गर्ने, विदेशी ऋण ल्याउने, नेपाली जनतालाई बोकाउने। अहिले 35 वर्ष यता 28 खर्ब बढी ऋण पुग्यो। अब दाल चामल तरकारी फलफुल समेत विदेशबाट किन्ने महँगोमा, नेपाली युवालाई विदेश पठाउने। हामीले त 1947 को नेपाली युवालाई बेलायतको सेनामा पठाउने, भाडाको सिपाही बनाउने, त्यो पनि खारेज हुनुपर्छ भनेका छौँ। र सन् 1950 को नेपाल भारत सन्धि जसले नेपाललाई भारतको सुरक्षा छातामा राख्छ त्यो पनि खारेज हुनुपर्छ। र यसरी अहिले यो नेपाली युवालाई विदेश पठाउने जुन बन्दोबस्त छ, नेपालमा रोजगारी नदिइकन रोजगारीको नाममा विदेश पठाउने, त्यो रोक्नुपर्छ। नेपाल कुनै पनि देश त्यहाँको युवालाई विदेश पठाएर विकास भएको उदाहरणै छैन।
भनेपछि वैदेशिक रोजगारमा जानेहरूलाई पनि तपाईँको सरकार आयो भने चाहिँ रोक्ने
हामीले आफ्नै देशमा काम दिने, आफ्नै देशमा काम दिने।
त्यो सामर्थ्य राख्छ त देशले? अहिलेसम्म त देखिँदैन।
देश भनेको सबै क्षेत्रमा सामर्थ्य हुन्छ अनि मात्र त्यो देश हुन्छ। प्रविधि चाहिँ हामीले संसारको प्रविधि ल्याउनुपर्छ, तर मान्छेलाई शिक्षा दिने, उपचार गर्ने त हाम्रै देशमा हो नि, रोजगार दिने, उत्पादन गर्ने हाम्रै देशमा हो नि।
रोजगार दिने, उत्पादन गर्ने होइन। तपाईँको पार्टीले घोषणापत्रमा चाहिँ उत्पादनसँग युवालाई जोड्ने, युवा शक्तिलाई जोड्ने र आत्मनिर्भर बनाउने सवालमा चाहिँ के राखेको छ प्राथमिकतामा?
त्यही छ, युवाहरूलाई देशभित्र रोजगारी दिने, सिप तालिम दिने।
त्यो त शब्दमा मात्रै भयो, तालिमले मात्रै रोजगार त सिर्जना नहोला।
होइन, हाम्रो भक्तपुर नगरपालिका नेपाल मजदूर किसान पार्टीले बहुमत पाएको नगरपालिका, त्यो पालिकामा अहिले सिप तालिम, विदेशी भाषाको प्रशिक्षण र अनि देशैभरिका विद्यार्थीहरूलाई, 77 जिल्लाका विद्यार्थीहरूलाई उच्च शिक्षाको अध्ययनको बन्दोबस्त छ। सबै आएर पढिराख्नु भएको छ, धेरै राम्रो हो। एउटा नगरपालिका नेपाल मजदूर किसान पार्टीले बहुमत पाएपछि देशलाई कसरी सेवा गर्ने भन्ने कुरा भइरहेको छ। अब यहाँ त 753मा धेरै महानगरपालिका छ, उपमहानगरपालिका छ र अरू नगरपालिकाहरू छन्। एउटा विद्यालय पनि खोलेको छैन नि। हाम्रो त कलेजहरू छन् यहाँ, इन्जिनियरिङ कलेज, विद्यालय र इन्जिनियरिङ कलेज दुईवटा छ।
स्कुल र कलेज होइन?
हामी त खोप विश्वविद्यालय खोलेर नगरपालिका अन्तर्गत डाक्टरी शिक्षा पनि दिने देशैभरिका जनतालाई भनेर तयारी गरेको। हाम्रो खोप विश्वविद्यालयको विधेयक प्रधानमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री भएकाहरूले यसलाई संसदमै ल्याइदिएन। तिनीहरू जनताका पार्टी होइनन् भन्ने कुरा थाहा हुन्छ।
तपाईँहरूले भक्तपुरमा जुन चाहिँ स्थानीय सरकारमा चाहिँ नेमकिपाको पकड भएपछि त्यहाँ जुन स्कुल शिक्षा र कलेज शिक्षा चाहिँ तपाईँहरूको दाबी अनुसार सुलभ रूपमा दिइरहेको र 77 जिल्लाबाट आएको भनेको छ नि, त्यो जबरजस्त तपाईँहरूको प्रचार हो कि साँच्चीकै त्यो चाहिँ एउटा नयाँ मोडल र सक्सेस मोडल हो भक्तपुरको लागि?
हामीले देशकै सेवा गर्ने भनेर विद्यालय सञ्चालन र कलेज सञ्चालन गरेको हो र यसमा हामीले खुल्ला रूपमै विद्यार्थी भर्नाको आह्वान गर्छौँ। त्यसमा जो जो आउँछ योग्यता पुगेकाहरू सबैले पढिरहेका छन्। यसमा हामीले कुनै त्यस्तो बाध्यताको कुनै काम गरेका छैनौँ।
सफल मोडल हो त्यो?
अब अहिलेसम्म विद्यार्थीहरू आएर उच्च शिक्षा अध्ययन गर्नु त राम्रै हो नि।
त्यो चाहिँ प्रचार पनि त्यही ढङ्गको छ।
हजुर,
भक्तपुरको खोप कलेजमा गयो भने स्तरीय इन्जिनियरिङ पढाइ हुन भएको छ।
त्यो भइरहेको छ। हजुर, हामीले इन्जिनियरिङ पढ्नेहरूलाई इन्जिनियरिङ, साइन्स अनि ह्युम्यानिटिजको विषय अनि म्यानेजमेन्टको विषय अनि एजुकेसन, यो तिनवटा चारवटा पाँचवटा विषयमा हामीले उच्च शिक्षा दिइरहेका छौँ र विद्यार्थीहरूलाई हामीले राम्रोसँग अध्ययन गर्ने, देश र जनताको निस्वार्थ सेवा गर्ने, भ्रष्टाचारको विरोध गर्ने, यही कुराहरू हामी बताउँछौँ।
त्यो इन्जिनियरिङ बाहेक अरू विषय पनि छ होइन? महालेखा परीक्षकको प्रतिवेदन अनुसार चाहिँ भक्तपुर जिल्लाभित्र खास गरी चाहिँ नेमकिपाले जितेको त्यो क्षेत्रमा अथवा नगरपालिकाभित्र यो बेरुजुको आँकडा या के देखिन्छ, त्यो प्रश्न उठाएको ठाउँ देखिन्छ कि देखिँदैन?
भक्तपुर नगरपालिकामा अब सैद्धान्तिक भन्नाले त्यो प्रक्रिया पुरा नभएको मात्रै हुन्छ। त्यहाँ भ्रष्टाचार अब थोरै हामीलाई थाहै नदिकन कतै भयो भने मात्रै, र हाम्रा साथीहरू त्यसमा लाग्नु भएको छैन। अब अरू पनि पालिकाहरू, सरकारी कार्यालयहरू छन्, त्यो हाम्रो नियन्त्रणभन्दा बाहिरको हो। त्यस सङ्घीय सरकारले नै हेर्नुपर्ने, प्रदेश सरकारले हेर्नुपर्ने र हाम्रा साथीहरू पनि त्यहाँ हुनुहुन्न।
ए
त्यो हिसाबले अब नगरपालिका चाहिँ नेपाल मजदूर किसान पार्टीको साथीहरूले जित्नु भएको हो।
मेयर सुनिल प्रजापति हुनुहुन्छ नि होइन?
हजुर, हो, म संविधान सभा सदस्य।
पहिला सांसद पनि हुनुहुन्थ्यो, अहिले नगरपालिकाको प्रमुखै हुनुहुन्छ होइन?
हजुर,
मलाई एउटा चाहिँ जान्न मन लाग्यो, अरू नगरपालिका र पालिकाहरू जहाँ चाहिँ छ अख्तियारको छापा भनेको छ, बेरुजु भनेको छ होइन? अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भक्तपुर नगरपालिकामा छापा मारेको या फाइल तानेको भन्ने रेकर्ड छ कि छैन?
छैन त्यस्तो, हामी प्रतिनिधि भएको बेलामा त्यस्तो छैन। जनप्रतिनिधि भएको बेला त्यो स्थिति आउन नदिन र यो सबैको लागि सचेत गराउने नै हामीले भ्रष्टाचारलाई एकदमै निर्मम ढङ्गले प्रहार गर्नुपर्छ भनेर हाम्रो पार्टी लागिरहेको हो। र 2019 साल यता हाम्रो पार्टीले भ्रष्टाचार विरोधी आन्दोलन उठाएको 19 सालदेखि
ए भनेपछि भ्रष्टाचार विरुद्ध चाहिँ तपाईँको पार्टी निर्मम छ होइन?
निर्ममै।
अब
त्यसैले हामीले ठुल्ठुला भ्रष्टाचारीहरूलाई सम्पत्ति राष्ट्रियकरण गरेर मृत्युदण्डको कानुनी व्यवस्था नभएसम्म यो पुँजीवादी व्यवस्थामा त छाया जतिकै सरकारमा जाने भनेकै त्यसैको लागि सबभन्दा बढी भ्रष्टाचार त अहिले भइरहेछ नि 35 वर्ष यता।
हजुर, तपाईँको पार्टीको यो एजेन्डालाई हेर्दा चाहिँ भदौ 23 र 24 को जेनजी विद्रोहमा जेनजीहरूले उठाएका थिए नि सडकमा, देशमा सुशासन भएन, भ्रष्टाचार अत्यधिक बढ्यो, भ्रष्टाचार नियन्त्रण गर्न हामी सडकमा आएका छौँ भनेर जुन जेनजी विद्रोहीले उठाएका थिए नि, त्यो युवाहरूको उठाएको माग र तपाईँहरूले गर्दै आएको काम त अलिअलि तालमेल मिल्ने कि जस्तो छ सुशासनको सवालमा चाहिँ।
अब अघि उल्लेख गऱ्यौँ हामीले, यो भ्रष्टाचार विरोधी हाम्रो सङ्घर्ष त 2019 साल यताको हो, धेरै अगाडि। अब नयाँ पुस्ताका हाम्रा भाइ बहिनीहरूको सुरुवात चाहिँ भदौ 23-24 गतेको यो भर्खरको कुरा हो। हामी त 2019 सालदेखि भ्रष्टाचार विरोधी आन्दोलनमा छौँ, हाम्रो पार्टी छ। अब यो सधैँ अगाडि बढिराख्ने विषय हो यो भ्रष्टाचार विरोधी आन्दोलन भनेको। यो अगाडि बढेपछि नटुङ्गेसम्म अगाडि बढ्छ, नियन्त्रण नभएसम्म।
तर भ्रष्टाचार हुन दिँदैनौँ, गर्दैनौँ भनेर त कङ्ग्रेस एमालेका नेताहरूले पनि भन्दै आएकै हुन्।
उहाँहरूकोले भन्ने एउटा गर्ने अर्कै भएर त जनतामा आक्रोश भएको नि। जनतामा आक्रोश आउनुको कारण सरकारमा बस्ने पार्टीहरूले समयमै जनताको दुःख कष्ट बुझेर समाधान नगरेको यो 35 वर्षमा। र आफू प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री बरोबर हुने, अब कुन पार्टीको सरकार अहिले जो प्रधानमन्त्री दाबी गर्नेहरू हिजो कुन पार्टीको प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री नभएका छन् र जसले प्रधानमन्त्री घोषणा गरेका छन्? नेपाली कङ्ग्रेस, एमाले,
रासोपा,
माओवादी, रासोपा, माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी रे होइन, रासोपा, राप्रपा, प्रधानमन्त्रीको प्रस्ताव गर्ने पार्टीहरू यिनीहरू नै हो। यो पाँचैवटा पार्टीले प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री त खाएकै हो नि यो 35 वर्षमा। अनि अहिले कुन मुखले फेरि प्रधानमन्त्री बन्छु भनेर प्रस्ताव गर्ने?
रासोपाले चाहिँ प्रधानमन्त्री खाएको छैन, पाएको छैन।
पार्टी उही हो, उप प्रधानमन्त्री त खाएकै हो, मन्त्री खाएकै हो होइन कि ठाउँ त्यो ठाउँमा पाइला टेक्नै हुन्न।
हजुर, तपाईँको एजेन्डाले भन्छ हामी उत्पादनसँग युवालाई जोड्न खोज्छौँ, आत्मनिर्भरतातर्फ हाम्रो प्रयास र दबाब निरन्तर छ र भ्रष्टाचारलाई हुन नदिनेतर्फ हामी 19 सालदेखि नै उठाउँदै आएका छौँ, अहिले पनि निरन्तर छौँ भन्नु नि।
हजुर
तपाईँको पार्टीले सरकारमा जाने गरी एउटा त उम्मेदवारी दिएको पनि छैन, 165मा 120 मात्रै छ।
छ 165मा 120 जम्मा 138 भए सरकार बन्छ। तर हामीले के भन्यौँ भन्दाखेरि यदि नेपाल मजदुर किसान पार्टीका सदस्यहरू धेरै स्थानमा अहिले जित भयो भने सुशासन, सुन्दर भविष्य र नयाँ युगको सुरुवात र प्रजातन्त्रको जित हुनेको लागि परिस्थिति परिपक्व हुन्छ, भइहाल्छ भने होइन, जितेको खण्डमा परिपक्व हुन्छ, त्यसपछि पनि अगाडि बढ्नुपर्छ।
त्यही त, समानुपातिक र प्रत्यक्ष गरेर बहुमत चाहिन्छ।
109 र 120मा भनेपछि 229 हाम्रा सदस्य छन्, 229 दुवै गरेर 265मा 229 छन्।
ए दुईतिर गऱ्यो भने चाहिँ भनेपछि बहुमतमा आयो भने चाहिँ हामी यो गर्छौँ भन्ने छैन।
एकदमै हजुर
तर नेमकिपाको विगतलाई हेर्दाखेरि हामी 48 साल यताको मात्रै कुराहरू, 46को परिवर्तनपछि 46को परिवर्तन यता चाहिँ नेमकिपाको संसदमा उपस्थिति निरन्तर छ, सङ्ख्या तलमाथि चाहिँ भएको छ होइन। तर संयुक्त सरकार बन्दा पनि र बहुमतको सरकार बन्दा पनि कहिले पनि नेमकिपा सत्तामा गएन, प्रतिपक्षमा बस्यो।
हजुर।
तर यति बेलाका जनता चाहिँ ठान्छन् कि सत्तामा जाने दलले मात्रै क्षेत्रको लागि र हाम्रो लागि केही गर्छ, यो सधैँ प्रतिपक्षमा मात्रै बस्नेले न जनताको लागि गर्छ न क्षेत्रको लागि गर्छ। त्यसकारण प्रतिपक्षमा आवाज उठाउनेलाई किन मत दिने र हामी त सत्ता बनाउने सरकार बनाउनेलाई दिने भन्ने त्यो मानसिकता सेट गरेर पाइन्छ नि। तपाईँहरू अब त जति सिट आए पनि विपक्षमै बस्ने हो भने तपाईँहरूलाई किन मत गर्ने भनेर त प्रश्न उठाउला नि मतदाताले।
अब नेपाली जनतालाई यही हो, नेपाली जनताले सरकारमा बस्नेहरूले नेपालको बजेटलाई आफ्नो बपौटी जस्तो पक्षपात गरेको त्यसको विरोध गर्नुपर्नेमा सरकारकै पछाडि लाग्नुपर्छ भन्ने जुन त्यो भावना, त्यो राजनीतिक चेतनाको अभावले पनि सामान्य मान्छेमा हुनु एउटा कुरा। पढेलेखा बुद्धिजीवीहरूले त विरोध गर्नुपर्ने हो, मन्त्रीको बपौटी हो, प्रधानमन्त्रीको बपौटी हो, नेपालको बजेट सबै क्षेत्रमा पठाउनुपर्छ, सबै वडामा दिनुपर्छ, राष्ट्रिय हित हुने ठुल्ठुलो प्रोजेक्ट जलविद्युतका यो गर्नुपर्छ, ठुला अस्पताल, ठुला कलेज, मेडिकल कलेजहरू यसरी खोल्नुपर्छ भनेर बुद्धिजीवीहरूले उठाउनु पर्ने हो। सामान्य जनताले उठाउनु त त्यो स्वाभाविकै हो। त्यो जो सरकारमा गए उनीहरूको त्यो पक्षपात त्यो जानेले पनि गर्न नहुने। अब जहाँसम्म प्रतिपक्षको कुरा छ, संविधानमै संवैधानिक परिषद भन्ने छ, प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, उपसभामुख सदस्य, प्रतिपक्षी दलका पनि सदस्य। संविधानमै प्रतिपक्ष हुन्छ। यहाँ त के भयो भन्दाखेरि आफू अर्को पालि प्रधानमन्त्री खाने दलमा पर्ने भए हुनाले अहिलेको सरकारमा बसेको दलले जस्तोसुकै अत्याचार गरे पनि नबोल्ने, 6 महिनापछि मेरै पालो हुन्छ, मलाई फेरि टिक्न दिँदैन, उसलाई पनि यतिकै चल्न दिनुपर्छ, अनि 6 महिना आफूले खाने। संविधानै पालना गरेका छैनन् यो सरकारमा जाने दलहरूले। प्रतिपक्षको भूमिका प्रभावकारी हुनुपर्छ संसदीय दलमा, संसदीय व्यवस्थामा। संसदीय व्यवस्था भन्ने, संवैधानिक परिषदको बन्दोबस्त गर्ने, सत्तापक्ष र प्रतिपक्ष भनेर संसदमा बन्दोबस्त गर्ने, अनि प्रमुख सत्ता विपक्षमा बस्नेले विपक्षीको भूमिकै निर्वाह नगर्ने, 2-4 महिनामा सत्तामा जाने हो, अहिले जेसुकै गर, देशै बेचे पनि, नदीनाला बेचे पनि, सन्धि सम्झौता गरेर देशलाई अप्ठ्यारो पारे पनि चुप लाग्ने, अनि अर्को पालि आफू गएर त्यस्तै गर्ने। त्यसकारण यो जो जो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भए आफ्नो औकात हैसियतभन्दा बढी आशा गरेर यिनीहरू मन्त्री खाइहाल्ने, उप प्रधानमन्त्री खाइहाल्ने, प्रधानमन्त्री बनिहाल्ने। जस्तो 79 पछि 32वटा सिट पाएको माओवादीले प्रधानमन्त्री 2-3 पटक काङ्ग्रेस र एमालेलाई पछाडि राखेर खाए। आफ्नो औकातभन्दा बढी यिनीहरूले आशा गरे। त्यस्तै 14वटा स्थान आएको, 20वटा स्थान आएकोले उप प्रधानमन्त्री। यो संसदीय व्यवस्थामा 10-20वटा सिट पाएका पार्टीहरूले मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्रीतिर त्यो सोच्नै होइन।
ए
जनताको बिचमा गएर प्रमुख प्रतिपक्षको भूमिका इमान्दारीपूर्वक निर्वाह गर्नुपर्ने हो। अब त्यो सरकारको भागभन्डा खाने सोचको पर्यो यिनीहरू शासक दलहरू भन्छौँ हामी। यसले गर्दा देश अप्ठ्यारो अवस्थामा पर्यो। भदौ 23-24 को घटना हुनुमा 35 वर्ष यता प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाएका सबै पार्टीहरू दोषी छन्। यहाँ यो ऊ चोखो छैन, यिनीहरूकै कारण भदौ 23-24 को घटना भएको र त्यसमा विदेशीहरूले पनि घुसपेट गराए।
हजुर, भनेपछि त्यसमा पछि फेरि जाउँला। भनेपछि तपाईँहरू चाहिँ अब पनि केही सम्मानजनक सिटहरू आयो भने, तपाईँहरू 20-25 सिट आयो भने तपाईँहरू सरकारमा जाने या नजाने?
भर्खरै राखे नि 15-20वटा सिट, 30वटा सिटको त्यो सरकारमा जाने हैसियतको जनसमर्थनै होइन।
सिट आयो भने त्यो विश्वास, त्यो म्यान्डेटै होइन, होइन?
त्यो जो जो जानुभयो, जो जुन दलहरू गए त्यो जनमत विपरीत गएका हुन्। त्यो भागभन्डा आफूले पनि लिनको लागि मात्र गएको हो, भ्रष्टाचार गर्नलाई मात्र गएको हो।
तपाईँहरूको दल चाहिँ कति सिट आयो भने चाहिँ सरकारमा जान्छ त?
हामी त जनमत यो संविधान अनुसारै यो जति स्थान चाहिन्छ त्यो हुनु पर्यो।
बहुमत
त्यसपछि अनि परिस्थिति तयार हुन्छ।
भनेपछि 138 भन्दा बढी सिट आयो भने मात्रै तपाईँहरू सरकार बनाउनेमा जाने?
हजुर, अझै दुई तिहाई नै चाहिन्छ, संविधानै संशोधन पनि हुनुपर्छ कति विषयमा।
अब त्यो त फेरि औकातभन्दा माथिको अपेक्षा जस्तो होला नेमकिपालाई, होइन?
होइन, त्यही चाहिन्छ, त्यसो होइन।
मैले चाहिँ अहिले त नेमकिपा के भयो भने सरकारमा जान्छ भन्ने छ नि त।
यदि हजुर
तपाईँ त 2/3 नै चाहिन्छ संविधान संशोधनको लागि भन्नुभयो, होइन?
संविधानका कति कुराहरू
अहिले हामी चाहिँ नेमकिपालाई कसरी सरकारमा गएको देख्ने, कसरी भक्तपुरको त्यो राम्रो मोडल चाहिँ देशव्यापी रूपमा लैजाने भन्नेमा त्यो अपेक्षासहित तपाईँलाई प्रश्न राखिरहेका छौँ।
हजुर त्यसको लागि संविधान पनि संशोधन गर्नुपर्छ। त्यसकारण हामीले संविधान संशोधन गरेर जनता र देशलाई हित हुने ढङ्गका व्यवस्थाहरू गर्नुपर्छ। यो जति जस्तो सुकै अवस्थामा सरकारमा गएर पनि हुँदैन।
अब अहिलेको सवालमा नेमकिपालाई विश्वास गरेर तपाईँहरूले अगाडि सारेको एजेण्डा र विगतमा बोक्दै आएको एजेण्डा र संसदमा खेलेको भूमिकालाई हेरेर यसपटकको निर्वाचनमा नेमकिपालाई विश्वास गर्छन् भनेर तपाईँहरू के ढुक्क हुनुहुन्छ त?
नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई जनताले छनौट गर्ने भनेको एकदम राम्रो विकल्प हो। यो चुनावमा सबै पार्टीहरू टेस्टेड हुन्, जो बाँकी छन् टेस्टेड, कुन कुन दलबाट छुटेर गएका, कोही कुन दलबाट कता मिलेकाहरू, यिनीहरू पहिला कोही मन्त्री, कोही उप प्रधानमन्त्री, मन्त्री खाएकाहरू अहिले फेरि पनि सरकार बनाउने भनिरहेको हुनाले 35 वर्ष यता जनताले सबैको अनुभव गरिसकेका हुन्। यिनीहरूले गर्ने भए त राम्रो भइसक्थ्यो नि, युवाहरू विदेश जानै परेन, पठाउनै पर्दैन थियो, सबैले पढ्न पाउने।
त्यसकारण नेमकिपालाई, त्यसकारण तपाईँहरूलाई मत आउँछ भन्नेमा आशावादी हुनुहुन्छ?
त्यसकारण नेपाल मजदुर किसान पार्टीलाई नेपाली जनताले यो फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावमा छनौटको पहिलो विकल्प नै नेपाल मजदुर किसान पार्टी हो, देश र जनताको हितको निम्ति।
तपाईँहरूले पो त्यो नेतृत्वमा हुनुहुन्छ र त्यो सङ्गठनमा हुनुहुन्छ र यो पार्टी राम्रो हो, यसलाई बहुमत देऊ, यो अवसर हो निर्वाचन फागुन 21 को भनिरहनु भएको छ।
हजुर,
तर बाहिरबाट हेर्दा त नेमकिपा पार्टी जस्तो छैन, एउटा सानो छ, गुट जस्तो छ, भक्तपुर मात्रै केन्द्रित छ, त्योभन्दा बाहिर पनि आउन सकेका छैन। पहिला कर्णालीसम्म पुगेको थियो, अब त भक्तपुरको पनि एक नम्बरमा मात्रै सीमित छ। त्यसकारण यो पार्टी फैलिन सक्दैन र यो पार्टी सरकारमा जान सक्दैन, त्यसकारण मत खेर जान्छ कि भनेर चिन्ता त छ नि मतदातालाई।
होइन, हाम्रो पार्टीको वर्ग आधार भनेकै गरिबहरू, काम गरी खाने जनता हो। हामी राजस्व छल्ने, राजस्व मास्नेहरूको कुनै सुविधा पनि लिँदैनौँ, गाडी पनि प्रयोग गर्दैनौँ, पार्टीमा प्रवेश पनि गराउँदैनौँ। हामीले त के उठायौँ भन्दाखेरि निर्वाचनमा देशद्रोहीहरू, ठुला अपराधीहरू, गुन्डाहरूलाई उम्मेदवारै उठ्न दिनुहुन्न भन्छौँ। जस्तो भारतमा निर्वाचनको परिणामपछि के आयो, 53% फौजदारी अभियोग लागेका र आर्थिक अपराधीहरू भनेर आयो। अब नेपालमा नतिजा त्यस्तो आउँदैछन्। दलको नाउँमा फौजदारी अभियोग लागेकाहरू, आर्थिक अपराधीहरू प्रवेश भइरहेछन् उम्मेदवारीमा, दलभित्र प्रभाव पनि प्रवेशै हो। यसो भएपछि चुनाव त नाम मात्रको हुन्छ। त्यसकारण सबै बन्दोबस्त दलहरूलाई सचेत गराउने, राजस्व छल्नेहरूलाई अब नेताहरूले चुनावकै अगाडि कति पार्टीमा प्रवेश गराएको समाचार तपाईँहरूको मिडियाबाट आएको छ, आम सञ्चारबाट। ठुल्ठुला अपराधीहरू पनि उम्मेदवार फौजदारी अभियोग लागेकाहरू पनि उम्मेदवार, त्यसकारण गुन्डाहरू पनि उम्मेदवार। त्यो चाहिँ हुनै नपाउने कानुनी व्यवस्था बनाउने पनि हाम्रो घोषणापत्रको एउटा विषयवस्तु हो।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी आगामी निर्वाचनको लागि नेपाल मजदूर किसान पार्टीले बोकेको एजेण्डा र यसले अब देखेको नेपालको राजनैतिक परिस्थिति कस्तो छ भन्ने सवालमा हामी सो पार्टीका नेतासँग चुनावी विश्लेषण गर्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाल मजदूर किसान पार्टीका सचिव एवं निवर्तमान सांसद प्रेम सुवाल आज हामीसँग हुनुहुन्छ। उहाँ 3 पटक सांसद भइसक्नु भएको छ। भक्तपुरमा मात्रै सीमित भयो भनेर यो पार्टीमाथि ठुलो आरोप लाग्ने गर्छ। यो पार्टी किन फैलिन सक्दैन? यो पार्टीले भक्तपुरमा खोप कलेज राम्रो मोडलको रूपमा चलाइरहेको छ, सस्तोमा विद्यार्थी उत्पादन गरिरहेको छ र देशभरका विद्यार्थी पढ्न आउने वातावरण बनाएकोले यो समाजवाद उन्मुख पार्टी हो कि भन्ने देखिन्छ र त्यो दाबी सो पार्टीले पनि गर्दै आएको छ। तथापि यो पार्टी किन खुम्चिरहेको छ, फैलिन सक्दैन? अबको सरकार नयाँ दलले चलाउने कि पुरानै परम्परागत दलले लगायतका विषयमा हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूले चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ निःशुल्क हुनुपर्छ भन्ने नै राख्नु भएको छ कि यो चाहिँ सशुल्कै हुन्छ, निःशुल्क त हुन सक्दैन भन्ने छ? के छ घोषणापत्रमा?
त्यो त सरकारले गर्न नसक्ने काम के छ र जनताको लागि? विद्यालय शिक्षा निःशुल्क र अनिवार्य हुन्छ 12 कक्षासम्म, विश्वविद्यालय शिक्षा निःशुल्क हुन्छ, त्यो राज्यले सरकारले गर्न सक्छ।
तपाईँको घोषणापत्रमा यदि नेमकिपाको सरकार बन्यो भने यो गरिन्छ भन्ने उल्लेख छ?
त्यो यो उल्लेख छ। यसको लागि हामी सरकारमा अब केही गरी हाम्रो साथीहरू सबै निर्वाचित हुनुभयो भने यसैलाई हामी अगाडि बढाउँछौँ र जो सरकारमा जान्छ उसलाई यसो नगरेसम्म हुन्न भनेर हामी आवाज पनि उठाउँछौँ। र साथसाथै उत्पादनका मुख्य मुख्य साधन सामाजिकरण हुनैपर्छ, त्यो नगरिकन हुन्न। त्यसैले हामीले यो निर्वाचनलाई समाजवादी प्रचार अभियान अगाडि बढाउने एउटा दबुको रूपमा पनि यसलाई लिएका छौँ। यो निर्वाचनलाई निजीकरण भनेको निजीकरणको नाउँमा सार्वजनिक संस्थानहरू बहुदल आएपछि 30-40वटा सबै संस्थानहरू बिक्रीको नाउँमा विदेशीलाई समेत दिइदियो सरकारमा जानेहरूले। अब युवालाई यहाँ नेपालमा काम नदिइकन विदेश पठायो। कृषिमा पनि कमजोर भयो युवा विदेश गएपछि। त्यसकारण हामीले उत्पादनका मुख्य मुख्य साधनलाई सामाजिकरण गर्ने र यो एजेण्डा बुझाउने एउटा निर्वाचन बृहत राजनीतिक कक्षा हो जनतालाई। र हाम्रो मत कति आयो, यसले जनताको राजनीतिक चेतना स्तर कति पुग्यो भन्ने कुरा थाहा हुन्छ यसले।
मापन गर्छ होइन?
त्यसकारण निर्वाचन चाहिँ यो ब्यारोमिटर पनि हो।
हस्, एउटा दलको शक्ति मापन गर्ने एउटा ब्यारोमिटर होइन?
हजुर, ब्यारोमिटर पनि हो।
तपाईँले शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ, सरकारले चाहेमा के नहुने छ र भन्नुभयो होइन?
हजुर
मानिलिउँ यति बेला भक्तपुर नगरपालिका त नेमकिपाको सरकार छ नि त्यो होइन, बहुमतै नेमकिपाले जितेको छ।
हजुर।
भक्तपुर नगरपालिका मातहतका स्कुल र कलेजहरूमा अहिले विद्यमान अवस्थामा शिक्षाहरू निःशुल्क छन्?
अब सरकारको सरकारी विद्यालयमा त 10 कक्षासम्म निःशुल्क बन्दोबस्त देशैभरि भइसकेको छ, त्यो छ। अब 11-12 सरकारले त्यस्तो गरेको छैन। फेरि भक्तपुर नगरपालिकामा देशैभरिका विद्यार्थी आएर पढ्छन्। अब त्यो त्यही त त्यो त अब देशैभरिकालाई त्यो आफै देशको सरकार त होइन नि, देशैभरिका आएकालाई फेरि देश, यो त सङ्घीय सरकारले गर्ने हो।
पढ्छन्, निःशुल्क छ कि छैन त्यो प्रश्न।
अहिलेको निर्वाचन घोषणापत्र भनेको सङ्घीय सरकारको लागि यो फेरि अनि आफूले जितेको
आफूले जितेको, आफूले बनाएको सरकारले चाहिँ किन नगर्ने?
ठाउँमा पनि देशैभरिकालाई त्यहाँ त अट्दैन नि।
सकिँदैन। यसलाई चाहिँ यसरी हेर्न सकिन्छ, दुईवटा पार्ट छुट्याएर।
हजुर हजुर
भक्तपुर नगरपालिका अहिले नेमकिपाको सरकारले चलाइरहेको छ होइन, मानिलिउँ त्यो त हो नि, नेमकिपाको नेता जितेको, अधिकांश वडाध्यक्षहरू सदस्यहरू नेमकिपाकै छन् होइन।
हजुर।
त्यो अवस्थामा चाहिँ भक्तपुरवासीहरूलाई नागरिकताको आइडेन्टिफाई गरेर नागरिकताको पहिचानले चिनेर चाहिँ भक्तपुर जिल्लामा जन्मे हुर्केकालाई निःशुल्क शिक्षा, बाहिरबाट आएकोलाई चाहिँ अरू जिल्लाबाट आएकोलाई चाहिँ यति शिक्षा, यदि सङ्घीय सरकारले त्यसमा पनि बजेट यति दिन्छ भने चाहिँ माग अनुसार दिन्छ भने हामी निःशुल्क शिक्षा दिन्छौँ भनेर त्यो प्र्याक्टिसमा छ त?
सरकारले दियो बजेट पठायो भने त एकदम सजिलो हुन्छ, तर अहिले
त्यो चाहिँ अरू जिल्लाबाट आउनेलाई भयो, अब भक्तपुरमै जन्मे हुर्केकालाई चाहिँ
हजुर ती त एउटै विद्यालयमा दुईटा नियम त मिल्दैन। त्यसकारण यो अनि फेरि पालिका भनेको सङ्घले बनाएको नियम कानुन अनुसार चल्छ, त्यो आफै पूर्ण होइन।
ए
उसलाई सङ्घले यही सिंहदरबारभित्रको सङ्घले अहिले जो प्रतिनिधि सभाको चुनाव हुँदैछ उसले कानुन बनाइदिन्छ, तिमीले यसरी चलाउनु है पालिका भनेर, त्यो कानुन अन्तर्गत मात्रै चल्ने हो।
ए
त्यसैले कति विकेन्द्रीकरण गर्ने, कति स्वायत्तता दिने भन्ने सङ्घले, अब हामीले उठाएको चाहिँ पालिकालाई पूर्ण रूपले विकेन्द्रीकरण गरौँ, स्वायत्तता दिउँ। जस्तो कर्मचारी भर्ना गर्नु पर्यो भने प्रदेश र सङ्घको सिफारिसमा मात्र हुन्छ।
स्वीकृति भनेपछि त त्यहाँभित्र इन्टरनल्ली स्थानीयमा चाहिँ जितेर मात्रै पनि नहुने रहेछ होइन, सङ्घ र प्रदेशले।
त्यसैले पुग्दैन, त्यही नपुग्ने। मुख्य त सङ्घै हो, सङ्घै बलियो हो, त्यो हुनु पनि पर्छ। केन्द्र सरकार भनेको केन्द्र सरकारले नै देशभरि नीति निर्माण गर्ने हो।
हजुर, अब यसमा चाहिँ जस्तो यो शासकीय स्वरूप र निर्वाचन प्रणालीमा पनि एकदमै मतभेद देखिन्छ। कतिपयले भन्ने गरेका छन् अब दुई तहको सरकारलाई बलियो बनाऊ, स्थानीय सरकार र सङ्घ सरकारलाई, यो प्रदेश फजुल भयो, सेतो हात्ती भयो भन्ने पनि छ। त्यसकारण यो शासकीय स्वरूप र निर्वाचन प्रणालीमा को सवालमा नेमकिपाको केही सुझाव छ छोटोमा चाहिँ?
शासकीय स्वरूपमा अब प्रदेशलाई अधिकार सम्पन्न बनाएर स्रोत साधन सबै त्यहाँ जिम्मा दिएको खण्डमा त्यो क्षेत्रको प्रदेशको लागि त सजिलो हो। अब अहिले कामै नलाग्ने भनेको जिल्ला समन्वय समिति, पालिकाहरू छन्, बिचमा प्रदेश र पालिकाको बिचमा जिल्ला समन्वय समिति, त्यो चाहिँ खारेज हुनुपर्छ। अब प्रदेशलाई पनि स्वायत्तता दिएर विकेन्द्रीकरण गरेर आफ्नो प्रदेशलाई अधिकार सङ्घले नराख्ने। अहिले के छ, सङ्घैमा छ कर्मचारी बढी पनि सङ्घमै, 80-82 हजार यो निजामती कर्मचारीमा आधाभन्दा बढी सङ्घमै छ। सिंहदरबारभित्र कर्मचारी राखेर हुन्न नि, पालिका र प्रदेशमा पठाउनु पर्यो। जनता बस्ने ठाउँ त प्रदेश र पालिका हो नि, सिंहदरबारमा त सबै जनता अट्दैन। सिंहदरबारमा 10-15 हजार कर्मचारी भए पुग्छ, 50,000 राखेका छन्, कसैलाई जगेडामा राखेका छन्, यही मिलिरहेको छैन।
त्यसलाई हजुर, भनेपछि प्रदेशलाई चाहिँ खारेज गर्ने कि त्यसलाई चाहिँ प्रभावकारी बनाउने?
प्रदेशलाई प्रभावकारी बनाउन पाए हुन्छ। अहिलेकै अवस्थामा राख्दाखेरि त्यो चाहिँ भारी जस्तो भयो।
हजुर, अब निर्वाचन प्रणाली चाहिँ
हजुर, निर्वाचन प्रणाली त होइन, यसमा पनि एमआरपी भन्ने एमआरपी भन्ने एउटा, एमपिपिआर भन्ने एउटा छ, अर्को अलिकति योभन्दा मोडेल परिवर्तन हुन्छ, मिक्स रिप्रेजेन्टेटिभ प्रोपोर्सनल प्रणाली भन्ने छ।
यो ठिक छ अहिलेको यो मिश्रित निर्वाचन प्रणाली
त्यो एउटा भयो भने अझ उपयुक्त हुन्छ भनेर हामीले पहिला सुरुदेखि नै उठाएको हो।
मिक्स कि पूर्ण समानुपातिक?
होइन, मिक्स हो, पूर्ण होइन।
अहिलेको पनि त मिक्स नै त हो नि।
अहिले चाहिँ मिक्स भए पनि यो 3% सीमा लगाइदियो र 3% सीमा लगाएपछि प्रजातन्त्रलाई घाँटी निमोठ्ने जस्तै हो एक किसिमको।
ए
किन भन्दाखेरि प्रजातन्त्रमा सबै दल त्यहाँ आउन पाउनुपर्ने, समानुपातिकमा 3% न्याय नदिने भनेपछि अनि जसको 3% भन्दा बढी भयो अरू दलको बाँडेर उनीहरूलाई नै पाए, आफूलाई मत नदिएको पनि पाए नि समानुपातिकमा।
भनेपछि यो 3% थ्रेसहोल्ड राखेकोमा चाहिँ त्यो हटाउनुपर्छ भन्नेमा हो।
त्यो मिल्दैन, प्रजातन्त्र विपरीत, त्यो प्रजातन्त्र विपरीत हो, त्यो खारेज गर्नै पर्छ।
तपाईँहरूले संसदमा बारम्बार यो उठाउनु भयो, तर दलहरूले किन यसलाई स्वीकारेन?
अब माधव नेपालजी पनि यसको समर्थनमा, चित्रबहादुर केसी पनि समर्थनमा। माधव नेपालजीको 10 जना चुनाव संसद जित्यो प्रत्यक्षमा, 3% आएन, आफैले भोग्नु पर्यो। अहिले त अब प्रचण्डजीको पछि लागेर हामी नेपाली कम्युनिस्ट पार्टी भनेर लाग्नु भएको छ। अब जो जो लाग्नु भएको छ उहाँहरूले नै यो प्रजातन्त्रलाई निमोठ्ने काम गरे हो। आफू चाहिँ आत्मनिर्भर बन्न नसक्ने अनि अर्काको भरमा 3% ल्याउला भनेर हिँड्ने, यो चाहिँ यसले गर्दा पनि यो निरङ्कुशता बढेको हो।
भनेपछि थ्रेसहोल्ड पनि हट्नुपर्छ भन्नेमा भयो है।
त्यो त प्रजातन्त्र विपरीत हो नि, प्रजातन्त्रै होइन थ्रेसहोल्ड हाल्ने भनेको।
तपाईँको अघिल्लो निर्वाचनमा तपाईँहरू थ्रेसहोल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टी बन्न सक्नु भएन।
हजुर,
यसपटक तपाईँहरूको अब विद्यमान थ्रेसहोल्ड कट्छ त?
नेपालमा खुलेका सबै पार्टी राष्ट्रिय पार्टी हुन्। यदि ठुलो पार्टी
तर नियमले बाँध्यो नि।
भएर विदेशीको विभीषण भएर काम गर्ने, साम्राज्यवाद र विस्तारवाद जस्ता रामहरू छन्, ती रामहरूको विभीषण भएर काम गर्ने ठुलो पार्टी भनेर हुँदैन, 3% पाएको भनेर हुँदैन। अब लेन्डुप दोर्जेहरू र विभीषणहरू त चाहिँदैन नि। लेन्डुप दोर्जेको 33 सिटमा 32 सिट पाए, सिक्किमै भारतलाई दिइदियो। नेपालमा पनि निजीकरणको नाउँमा विदेशीलाई कल कारखाना बेच्यो। अब एमसिसीको नाउँमा विदेशी अमेरिकी सेना र अमेरिकी नीति पालना गर्नुपर्ने सम्झौता पास गर्यो। त्यति बेला एमसिसी पास नगर्नु, विदेशी अमेरिकी सेना आउँछ है भन्दाखेरि चार पाटे मोडेर थानकोट कटाउनु भन्ने भन्नुभयो। हिजो अस्ति टुडीखेलमा आएर अमेरिकन सेना नाच्यो भनेर आयो, हेर्नुहोस्।
त्यो अमेरिकी नेपाली र अनि नेपाली चीन या नेपाली र भारतीय सैनिकहरू त आपसी सहकारीमा पनि सहकारी गर्दै गएकोले त्यो संयुक्त तालिमहरू अभ्यासहरू त हुने स्वाभाविक हो होइन र? उनीहरूले त प्राविधिक रूपमा सहयोग गरिरहेको हुन्छ नि, कसरी ट्रेन गर्ने होइन, तालिम कसरी आधुनिक तालिम दिने भन्नेमा सहकारी त परम्परागतदेखि नै चल्दै आएको होइन।
होइन, त्यो अब युद्ध निर्यात गर्ने, बन्दुक निर्यात गर्ने होइन,
यसलाई पोलिटिकल्ली यसलाई इस्यु मात्रै बनाउनु खोज्यो कि?
शिक्षा निर्यात गर्ने, स्वास्थ्य निर्यात गर्ने, डाक्टर निर्यात गर्ने हो। क्युबा भन्ने देश छ, समाजवादी देश, उसले क्यारेबियन देशहरूमा डाक्टर निर्यात गर्छ। अब त्योभन्दा धेरै क्षेत्रफलले ठुलो धनी देशहरू हतियार निर्यात गर्छ, बम निर्यात गर्छ। त्यो त मानवता होइन नि। त्यसकारण युद्ध अभ्यास किन गर्नुपर्छ? एकले अर्को देशलाई हान्ने, जस्तो अहिले भेनेजुएलाको राष्ट्रपतिलाई राति नै उठाएर लग्यो। भेनेजुएलाको राष्ट्रपतिले मेरो ग्यास छ, मेरो तेल छ, मसँग खनिज छ, म यो जनताको लागि राख्छु, म कुनै विदेशी कम्पनीलाई दिन्न, म निजीकरण गर्दिनँ भन्थ्यो। निजीकरण गर्ने भए गर, अमेरिकन कम्पनीलाई दिने भए देऊ, नभए चाहिँ तिमीलाई उठाएर लान्छु भनेर लगेर अब झुठामुढा लागु पदार्थ कारोबार गर्यो भनेर आफ्नो देशमा लग्यो एकजना राष्ट्रपतिलाई अपहरण गरेर। त्यसपछि लिबियामा पनि त्यही भयो, गडाफीलाई। त्यसपछि इराकमा पनि सद्दाम हुसेनलाई त्यही गरिदियो। अब इरानमा त्यहाँका जनताले केही असन्तुष्टि भयो होला सरकारको विरुद्ध, प्रदर्शन गर्यो। अब अमेरिकन राष्ट्रपति ट्रम्पले तिमीहरूको लागि सहयोग बाटोमा आउँदैछ, मजाले आन्दोलन गर्नु। अर्काको देशमा आन्दोलन गर्नलाई सहयोग पठाउने भन्न मिल्छ एउटा देशको राष्ट्रपतिले?
तपाईँले अहिले जुन लिबिया, इरान, इराकसम्म जोड्नुभयो नि, भेनेजुएलादेखि लिएर जेनजी विद्रोहपछि अमेरिकाको चासो चाहिँ नेपालमा पनि जेनजी अघि र पछि भनिँदै आएकोमा जेनजी विद्रोहलाई पनि त्यही ढङ्गले कतिले अर्थाएका छन्।
हजुर हजुर।
जेनजी विद्रोह, त्यसपछिको कङ्ग्रेस एमालेको शक्तिशाली सत्ताको पतन र त्यसपछि बनेको अन्तरिम सरकार र यसले गराउन लागेको निर्वाचनलाई नेमकिपाले कसरी समीक्षा गर्छ?
अब यो भदौ 23-24 गतेको घटना सरकारमा 35 वर्ष गएकाहरू नै दोषी हुन्। देश र जनताको समयमै समस्या समाधान गरेको भए कसैले आन्दोलन उठाएर उठ्दैन र सम्भावित दुर्घटनाबारे पूर्वानुमान गरेको भए त्यस्तो घटना नहुने थियो। अब भदौ 23 को आयोजक नयाँ पुस्ताले पनि हाम्रो त यस्तो गर्ने कार्यक्रमै थिएन, घुसपेट भयो भनिदियो होइन। सरकारले पनि नयाँ केटाकेटीहरूको नयाँ पुस्ताको त्यस्तो गर्ने कार्यक्रमै होइन, हामीलाई लेखेर दिएकोमा त्यस्तो छैन, घुसपेट भयो भन्यो। सरकार पनि घुसपेट भयो भन्ने, आन्दोलनकारी पनि घुसपेट भयो भन्ने भनेपछि घुसपेट को भयो त? टिओबी को हो? अनि अमेरिकन लेखकहरूले अमेरिकामै लेख्यो, यो त NED भने अमेरिकाको संस्था छ, National Endowment for Democracy, IRI भने अर्को संस्था छ अमेरिकामा, इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट भने। उनीहरू मार्फत अमेरिका नेपालमा डलर पठाएको के नेपालको सरकारलाई थाहा छैन भनेर लेख लेखिदियो नि। सरकारमा बस्नेहरूले त सबै अध्ययन गर्नु पर्यो। 1 अर्ब 10 करोड डलर नेपालमा बजेट बाहिरबाट खर्च भयो। 1 अर्बको 1 खर्ब 45 अर्ब भयो, 10 करोडको अर्को 20 अर्ब भयो। 1 खर्ब 60 अर्ब रुपियाँ वर्षको बजेट प्रणालीबाट बाहिरबाट खर्च हुन्छ। Parallel government, parallel economy, INGO एनजिओको नाममा कसले गर्यो? सरकारमा प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री जो जो भए उनीहरूले जवाफ दिनुपर्छ नेपाली जनतालाई। यो अवस्था छ।
अब यो जेनजी विद्रोहपछि बनेको सुशीला कार्की सरकारको यो अन्तरिम सरकारले गराउने निर्वाचनपछि अब बन्ने सरकारको आकलन के छ तपाईँको?
सबभन्दा राम्रो घोषणापत्र र आधार त नेपाल मजदुर किसान पार्टीकै हो। अघि मैले उल्लेख गरेँ, हामीले 48 साल यता दुर्गम क्षेत्रहरूमा रोपवे, रज्जु मार्ग, केबुल कार, सुरुङ मार्ग, रेल मार्गको बन्दोबस्त गर्नुपर्छ भनेर उठाउँदैछौँ। तलब खुवाउनलाई पनि ऋण लिने, सावा ब्याज दिनलाई पनि ऋण लिने अहिले जुन सरकारले गरिआएको त्यो हुँदैन भनेर उठाएका छौँ। र साथसाथै हामीले विश्वविद्यालयहरूलाई बुद्धिजीवीकरण, समाजलाई बुद्धिजीवीकरण बनाउने अभियानको अगुवाई गर्न दिनुपर्छ विश्वविद्यालयहरूलाई भनेर उठाएका छौँ। बालबालिकाको सर्वाङ्गीण विकास र आमाहरूको महिलाहरूको श्रम शक्तिको उपयोगको लागि वडा वडाको टोल टोलमा शिशु स्याहार केन्द्र र बालोद्यान सञ्चालन गर्नुपर्छ। र त्यसपछि विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू, संवैधानिक आयोगका पदाधिकारीहरू, सेना र प्रहरीका प्रमुखहरू, न्यायालयका न्यायाधीशहरू पनि सम्बन्धित क्षेत्रबाट निर्वाचित गराएर नियुक्ति गर्ने। यस्तो भयो भने प्रजातान्त्रिक हुन्छ। अहिले त भागबन्डा हुन्छ। अब प्रहरी प्रमुखै नियुक्तिमा बखेडा र भागबन्डा नमिलेर कस्तो कस्तो काण्ड भयो नेपालमा। त्यसपछि निर्वाचित जनप्रतिनिधिहरू आफ्नै जिल्लामा बसेर जनताको सेवा र देशको सन्तुलित विकास गर्न पाउने कानुनी व्यवस्था हुनुपर्छ। अहिले त आफ्नै जिल्लामा बस्नु पर्यो नि।
निर्वाचित जनप्रतिनिधि आफ्नै ठाउँमा, जस्तो अब अहिले बाजुराबाट पनि
अहिले त 5 वर्षमा एकचोटि चुनाव जित्नलाई जिल्लामा गएर त भएन नि,
अनि उनीहरूको निर्वाचित भएपछि जिल्लामै खटे नि, अनि संसद बस्दाखेरि बैठक बस्दाखेरि
जिल्लामै बस्नु पर्यो। संसद बैठकमा आउने 1-2 महिना चल्छ, सधैँ त बस्नु पर्दैन।
त्यो फेरि त्यो खर्च धान्न त गाह्रो हुन्छ नि फेरि उनीहरूलाई, कसरी खर्च?
त्यही त आफ्नै जिल्लामा आफ्नो घर जग्गा छ, जनता छन्, त्यहीँ बसेर बजेट सन्तुलित ढङ्गले लगेर देश विकास गर्नु पर्यो। अब हेर्नुहोस्, काठमाडौँ उपत्यका अहिले धुलो, धुवाँ, प्रदूषण, खानेपानीको हाहाकार, खोला नाला सब मृत्यु अवस्थामा छ र यहाँको पर्ती जग्गा, खोला किनारा सबै अतिक्रमण भइरहेको छ र गाडी यति बढ्या छ, श्वास फेर्न गाह्रो। यहाँ विज्ञहरूले बताएअनुसार यहाँका मान्छेमा अब मुटु रोग, फोक्सो, किडनीको, श्वास प्रश्वासको रोग बढ्छ। र त्यसपछि काठमाडौँ उपत्यकाको माटो यति मलिलो छ, कमजोर छ, यहाँ ठुल्ठुलो संरचना दिनको पचासौँ हजार टिप्परको गाडी ढुङ्गा, गिटी, बालुवा, डन्डी, सिमेन्ट बोकेर यहाँ जुन संरचना उठाइँदैछ त्यो एक दिन भाँसिन्छ भनेको छ भूगर्भ शास्त्रीहरूले।
अब त्यो त सकिसक्यो नि, त्यो त अब त रोक्न खोजेर पनि नरोकिने अवस्था भइसक्यो नि।
होइन, अन्तिम
सबै खुला जमिन सकाइसके, खुला जमिन अतिक्रमण भइसक्यो, खोला अतिक्रमण भइसकेका छ किनाराहरू होइन।
उपायसम्म गर्नुपर्छ। हजुर,
अबको सरकार बन्ने आकलन चाहिँ के देख्नुहुन्छ? कुन शक्ति बन्ला जस्तो देखिन्छ? नेमकिपाको शक्ति या कङ्ग्रेसको शक्ति या एमालेको शक्ति या नयाँ भनेको रासोपा या अन्य मिलेर बन्ने शक्ति? अबको सरकारको चाहिँ आकलन के गर्नुहुन्छ तपाईँ?
नेपाली जनताले त नेपाल मजदूर किसान पार्टीको घोषणापत्र र विगतको हाम्रो भूमिकालाई अध्ययन गरेर नेपाल मजदूर किसान पार्टीलाई नै दिनुहुन्छ देशभक्तहरूले भन्ने हामीलाई लाग्छ।
अरू पार्टीलाई देलान् जस्तो छैन
अरू पार्टीको त सबै टेस्टेड हुन् नि। अरू पार्टी जो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भए उनीहरूकै कारण नेपाली जनतालाई दुःख भएको, जस्तो हाजिरी गरेर भत्ता पचाउने संस्था संसद भनेको अरू पार्टीले गरेको यही होइन। रातो राहदानी बेच्ने सांसद र अर्को सहुलियत खोज्नेहरूको संस्था संसद भनेकै त्यस्तो विभिन्न सहुलियत लिने। 35 वर्ष यिनीहरूले बनाएको संस्थाको बदनाम यही हो,
भनेपछि तपाईँ ती पार्टीहरू टेस्टेड भइसके, त्यसकारण नेमकिपालाई नै सरकार बनाउने गरी मत दिनुहोस्, तपाईँको अपिल चाहिँ यो हो होइन?
एकदम हो, यही हो।
यो अवसर हामीले तपाईँलाई दिइरहेका पनि छौँ होइन?
हजुर
त्यसका बावजुद पनि अहिले छ नि देशव्यापी रूपमा नयाँ शक्ति आउनुपर्छ भनेर घन्टी बजिरहेछ भन्छन् कि, हरेक निर्वाचन क्षेत्रमा घन्टी बज्यो, अब घन्टी आउँछ भन्छन् कि, के हो, के बुझ्नुहुन्छ तपाईँ यसलाई?
हजुर हजुर। मुख्य कुरा दर्शन र वर्ग आधारको कुरा हो र सरकारमा गइसकेका प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरूको दलको नाम फरक छ, नेताको नाम फरक छ, काम चाहिँ एउटै हो। आर्थिक विषय चाहिँ निजीकरणै गर्ने हो एउटै। विदेश मामिला विस्तारवाद र साम्राज्यवादले जे निर्देशन दिन्छ त्यही गर्ने। जस्तो युक्रेनको पक्षमा युएनमा मत दिने, जबकि युक्रेनलाई अमेरिकाले हतियार पठाएर रुस विरुद्ध लड्न लगाएको। अब इजरायलको पक्षमा मत दिने, इजरायललाई अमेरिकाले हतियार दियो, प्यालेस्टाइनी जनताको नरसंहार गर्न लगायो। अब भेनेजुएलाको राष्ट्रपतिलाई अपहरण गरेर कब्जा गर्दा पनि यी सरकारमा गएका दलहरू बोल्दैनन्।
भनेपछि
अनि क्युबाले डाक्टर निर्यात गरेको छ, क्युबालाई अहिले चारैतिर घेरेर नाकाबन्दी गरेको छ, यसको विरोध गर्दैन। अमेरिकी सेनाले टुरीखेलमा परेड खेल्दाखेरि विरोध गर्दैन। भनेपछि
त्यसको विरोध गर्ने त नेमकिपा मात्रै हो।
होइन, हामी त देशभक्त पार्टी हो, जनताको पार्टी हो। देशको जनताको हितको लागि त हामीले यी विषयहरू हिजोदेखि उठाउँदै आएको। सुस्तामाथि भारतले 2022 सालमा अतिक्रमण गर्यो नेपालको भूमि, त्यसको पहिलो जुलुस भक्तपुरमा भयो।
ठिक छ, त्यो तपाईँहरूले उठाउँदै आएको कुरा हो।
हजुर
अब अहिले जेनजी विद्रोहपछि उठेको आवाजलाई सुनौँ न।
हजुर
मेरो मूल प्रश्नको उत्तर अलिकति विषयान्तर भएर आयो कि जस्तो लाग्यो।
हजुर भन्नुहोस्। हजुर
तपाईँको निर्वाचन क्षेत्रमा अहिले घन्टीको आवाज सुन्न थालेको छ कि छैन? मान्छेहरू, नयाँ मतदाताहरू अब पुरानोलाई हेरिसक्यो, अब नयाँलाई दिउँ भनेर भनिरहँदा नेमकिपालाई त नयाँ पार्टीको रूपमा देखिरहेका छैनन्।
हजुर हजुर।
सबैले घन्टी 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 भन्छन्, घन्टीमा मत गर्ने भन्छन्।
अब संसदको मुख्य काम प्रधानमन्त्री होइन, बरु आवश्यक नीति ऐनहरू बनाउने हो।
जनताको पीर मर्का हेर्ने, देशको रक्षा गर्ने, देशभक्तहरूको जीवन्त सदन बनाउने हो भने नेपाल मजदूर किसान पार्टी हो। नेपाली जनता र देशभक्तहरूले बुझ्नुपर्ने नै यही हो।
त्यो तपाईँको दाबी होइन। जस्तो मतदाता अरू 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 प्रदेशहरूमा जाँदाखेरि, यो हामी बागमती प्रदेशमा बस्दाखेरि तपाईँकोसँग कुरा गऱ्यौँ होइन,
होइन, हाम्रो अरू मतदाताहरूले पनि यही बुझ्न अनुरोध गर्छौँ।
किन उसले आगामी सरकार गगन सरकार, आगामी सरकार बालेन सरकार भनेर बढी नारा लागिरहेछ?
त्यो त अघि पनि उल्लेख भयो नि, घोडा फेर्ने, थाकेको घोडा फेर्ने हो। अब एउटा घोडाले जोट्यो, जोट्न लगायो, जोट्यो जोट्यो, अब त्यो अलिकति कमजोर भयो, अर्को घोडा ल्याउँछ। अब घोडा जसले पाल्छ उनीहरूले गर्ने हो।
भनेपछि प्रयोग भइरहेछ पार्टीहरूमा।
प्रयोग नभएको भए नेपाली जनतालाई यति दुःख हुँदै हुँदैन नि। प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री त खाएकै हो।
तर गगन चाहिँ अलिकति होइन कि पार्टीभित्रै विद्रोह गरेर सुधारेको काङ्ग्रेस अब पार्टी सुधार्यौँ अब हामी देश बनाउँछौँ भनेर आइरहेछन् नि गगन।
एमसिसीका समर्थकहरू सबै उयो हो, निजीकरणका समर्थकहरू सबै उयो हो। मैले अघि पनि उल्लेख गरेँ, आर्थिक विषय र विदेश मामिलामा यिनीहरूको एउटै हो। अब
तपाईँलाई गगनप्रति विश्वास छैन?
पार्टी एउटै हो, उहाँ पनि मन्त्री भइसक्नु भएको हो, एमसिसीको समर्थकै हो।
एकपटक त भए। अहिले त आफ्नो सामाजिक सञ्जाल मार्फत अब देश यसरी बनाउने भनेर आफ्नो योजनाहरू त धमाधम सार्वजनिक गरिरहेका छन् नि, कुनै पनि नेताले नेतृत्वले त्यसरी ल्याएका थिएनन्।
त्यो खासै त्यसमा नयाँ कुरा छैन, पुरानै हो। त्यसले जनतालाई यो ललिपप दिएर फकाउने जस्तै हो।
अनि बालेन शाह,
जो जो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरू हुन्, सबैको नीति एउटै हो, खालि थाकेको घोडा फेर्ने त्यति हो।
झापा 5 को निर्वाचनलाई नेमकिपाले कसरी हेरेको छ? बालेन शाह, केपी ओली विरुद्ध बालेन शाह।
देशैभरिको निर्वाचनलाई हामीले एउटै दृष्टिकोणले हेरेका छौँ। एकातिर देशभक्त पार्टी नेपाल मजदूर किसान पार्टी र अर्कोतिर देशलाई अब रहने कि नरहने अवस्थामा पुर्याउने शासक दलहरू।
तपाईँको पार्टी किसान समर्थित पार्टी हो कि कम्युनिस्ट समर्थित, कम्युनिस्ट विचार बोक्ने पार्टी हो?
कम्युनिस्ट भनेकै मजदुर किसानको सेवा गर्ने, देशको सेवा गर्ने हो। कम्युनिस्टले जति अरू कसैले गर्दैन।
तपाईँहरू कम्युनिस्ट हो?
हामी कम्युनिस्ट भएर त मैले यही भनेको, देशभक्त र गरिबहरूको सेवा गर्ने पार्टी भनेको गर्नेहरू नै कम्युनिस्टहरू हो।
तर मादल चिन्ह बोकेको नेपाल मजदूर किसान पार्टीलाई कसरी कम्युनिस्ट भन्ने?
यदि कम्युनिस्टको नाम राखेर
मजदुर किसान पार्टी कम्युनिस्ट पार्टी होइन भनेर नेपाली कम्युनिस्ट पार्टीका नेताहरू खुल्याम भनिरहेका छन्, तपाईँको भक्तपुर जिल्लामा त्यही प्रचार गरिरहेका छन्।
अब कोही कम्युनिस्टको नाउँमा भारतको ट्रोजन हर्स भन्ने हो उनीहरूको गोती, कोही युरोपेली सङ्घहरूको गोटी, कोही साम्राज्यवादीहरूको शक्तिको गोती, नाम चाहिँ कम्युनिस्ट, काम त खोइ त। कम्युनिस्टहरूले त मजदुर वर्गको सेवा गर्छ, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण गर्छ, शोषण गर्न नपाउने कानुन बनाउँछ। अहिले त सबै निजीकरण गरेर शोषणलाई कानुन वैधता बनायो कम्युनिस्टकै नाउँमा सरकारमा गएकाहरूले। कोही प्रजातन्त्रवादी भन्छ सरकारमा गएको छ, प्रजातन्त्रवादी हुनलाई पनि शोषणको विरोध हुनुपर्छ, उत्पादनका मुख्य मुख्य साधन सामाजिकरण गर्नेतिर जानुपर्छ। त्यसकारण जसले जुनसुकै दाबी गरे पनि
तर तपाईँको पार्टीलाई चाहिँ, तपाईँहरूलाई चाहिँ राजावादी नाम मात्रको कम्युनिस्ट तर राजावादी पार्टी नेमकिपा भन्दो रहेछ नि हो?
अब राजतन्त्रमा सबभन्दा बढी जेलनेल भोग्ने हाम्रै पार्टीका अग्रजहरू हुनुहुन्छ र हामीले राजतन्त्रलाई यो युग अनुसारको त्यो चाहिँ केटाकेटी बेलाको लुगा हो। अब गणतन्त्र आएकै 20-22 वर्ष भइसक्यो, त्यो केटाकेटीको लुगा लगाएर ठुलो हुँदा त फिट हुँदैन नि। राजतन्त्रलाई त्यसरी नै हेर्छौँ हामी।
राजतन्त्र बोक्ने कम्युनिस्ट पार्टी हो त उसले नेमकिपा?
त्यही त केटाकेटीको लुगा हो राजतन्त्र भनेको, अब ठुलो भइसक्यो होइन।
यो यति भए पुग्यो।
हजुर
अब तपाईँको निर्वाचन क्षेत्रतिर जाउँ। क्षेत्र 1, तपाईँ क्षेत्र 1 को मतदाता।
हजुर
अघिल्लो साल तपाईँले 42,000 चान्चुन मत ल्याएर सम्मानजनक अरू प्रतिद्वन्द्वीहरू सबै उम्मेदवारहरूको मत जोड्दा पनि तपाईँको जति मत नपुग्ने गरी ठुलो मतान्तरमा जित्नु भएको थियो।
हजुर हजुर
यसपटक भक्तपुर क्षेत्र नम्बर 1 मा त्यही रिजल्ट दोहोरिन्छ कि यसपटक तपाईँलाई ठुलो चुनौती छ?
हजुर। अब नेपाली जनताले नै पुरा देशैभरि नेपाल मजदूर किसान पार्टीलाई समर्थन गर्नुहुन्छ, मत दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। भक्तपुरमा पनि त्यही हो। भक्तपुर क्षेत्र नम्बर 1, 2, 2 नम्बरमा पनि हाम्रो उम्मेदवार साथी विद्यार्थी राजनीतिदेखि लाग्नु भएको कृषि विज्ञ साथी हुनुहुन्छ लायक रमेश वैद्यजी।
रमेश वैद्य,
अहिले 2 नम्बर क्षेत्रमा पनि लायक उहाँ नै हो। भक्तपुर क्षेत्र नम्बर 1 मा हामी छौँ र देशैभरि हाम्रा साथीहरू निस्वार्थ रूपले देश र जनताको सेवा गर्ने यो पार्टीको दर्शन विचारबाट प्रभावित भएर अगाडि बढ्नुभएका साथीहरू हुनुहुन्छ।
ठिक छ, देशभरको त अघि कुरा गरिहाल्यौँ, 120 निर्वाचन क्षेत्र, त्यो 120 निर्वाचन क्षेत्रभित्रमध्ये अब हामी भक्तपुर 1, जहाँ तपाईँको पार्टीको किल्लाको रूपमा, गढको रूपमा रहेको छ, यसपटक क्षेत्र नम्बर 1 मा तपाईँलाई चुनौती छ कि छैन?
हजुर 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 हजुर।
सिधा उत्तर।
नेपाली जनताले यस अगाडि पनि हामीलाई नै क्षेत्र, भक्तपुर क्षेत्रबाट, जिल्लाबाट पनि हामीलाई नै सहयोग भएको हुनाले यो पटक अझ थप सहयोग हुन्छ भन्ने हामीलाई विश्वास छ।
निकटतम प्रतिद्वन्द्वी को हुन सक्छन्?
त्यो त अब हामी भन्न सक्दैनौँ, त्यो भन्न सक्दैनौँ।
रासोपा हो कि विगतमा 11,000 लिएर आएर तपाईँले 42,000 ल्याउँदाखेरि नेकपा एमाले 11,000 चान्चुन मत ल्याएर छ कि त्यही नै हो?
त्यस्तो हजुर, त्यसरी भन्नु उपयुक्त हुन्न। त्यो जनताकै जिम्मेवारीमा हुन्छ, त्यो गोप्य मतदान हो।
गोप्य मतदान हो। 2मा रमेश वैद्यको जुन तपाईँले गर्नुभयो नि युवा कृषि विज्ञ भनेर, के छ अवस्था?
हजुर हजुर। उहाँ पनि अब यो पटक त जनताले विश्वास गर्नुहुन्छ, उहाँ पनि जित्नुहुन्छ।
त्यहाँ त निकै कमजोर देखिन्छ नि एकको तुलनामा, क्षेत्र नम्बर 1 को तुलनामा 2।
होइन होइन, त्यो जनतालाई हामीले कमजोर ठान्नुहुन्न। जनताले बुझ्नु भएको छ, अब जनता बुझ्दै आउनु भएको छ। हिजोको जस्तो जनता होइन। कुन पार्टी देशभक्त हो, कुन पार्टी मजदुर किसान वर्गको हो, जनताको सेवा गर्ने निस्वार्थ रूपले भन्ने बुझ्नु भएको छ। अब नेपाल मजदूर किसान पार्टी नै भनेर देशैभरिका जनताले यो विकल्पलाई उठाइरहनु भएको छ।
जस्तो अघिल्लो निर्वाचनमा हेर्दाखेरि जित्ने कङ्ग्रेसका दुर्लभ थापाले 24,239 ल्याउँदा नेमकिपाले 7,000 मात्रै ल्यायो, डिफ्रेन्सेस धेरै भयो।
हजुर हजुर
एमालेको पनि 23,000 बढी छ होइन, 24,000, 23,000 र 7,000 तुलना गर्दा अरू पार्टी त हामीले गरेनौँ होइन।
हजुर हजुर। त्यो त गठबन्धन हो, आफ्नो आफ्नो होइन नि।
यति कमजोर
कहिले काङ्ग्रेस माओवादी मिल्या हुन्छ, कहिले एमाले माओवादी मिल्या हुन्छ, कहिले जातको कुरा गरेर मत लिएको हुन्छ, कहिले भाषाको कुरा गरेर, वर्गको कुरा र सिद्धान्तको कुरा गरेर त्यो मत आएको होइन।
गठबन्धन
अब नेपाली जनताले बुझ्नु भएको छ, नेपाल मजदूर किसान पार्टी हो, एउटा वर्ग आधारमा एउटा दर्शन र विचारबाट अगाडि बढेको देश र जनताको निस्वार्थ सेवा गर्ने पार्टी नेपाल मजदूर किसान पार्टी हो भनेर बुझ्नुभएको हुनाले त्यो तस्बिर परिवर्तन हुन्छ, देशैभरि परिवर्तन हुन्छ।
पछि दुइटै क्षेत्र यसपटक नतिजा फेर्नेमा।
त्यो दुइटै भक्तपुरको दुवै क्षेत्र परिवर्तन हुन्छ। नेपाल मजदूर किसान पार्टीलाई धेरैले बुझ्नु भएको छ र देशैभरि पनि यो बुझ्दै आउनु भएको हुनाले हामीले जनतालाई विश्वास गरेका छौँ यो चुनावमा।
अब अन्तिममा चाहिँ एउटा अन्तर्राष्ट्रिय प्रसङ्गलाई जोडौँ।
हजुर
तपाईँहरूले जहिले पनि संसदभित्र र बाहिर तपाईँहरूको पार्टीका सर्वोदय अध्यक्ष नारायण बिजुक्छे लगायत तपाईँहरू जहिले पनि अमेरिकी विस्तारवाद होइन, भारतीय विस्तारवादको जुन विरोध गरिरहनुहुन्छ नि, जेनजी विद्रोहपछिको अवस्थामा नेपालमा अन्तर्राष्ट्रिय चलखेल या वैदेशिक हस्तक्षेप बढिरहेको भनेर आकलन सर्वत्र गरिरहेको छ। तपाईँहरूको पार्टी त झन् भनिरहेको छ एमसिसीको कुरा, अमेरिकी प्रत्यक्ष हस्तक्षेपको कुरा होइन। त्यो बाहेक चाहिँ नि छिमेकी देश चीन, छिमेकी देश भारत, अमेरिका र युरोपले अहिले नेपालमाथि लगाएको नजर चाहिँ के जस्तो लाग्छ निष्कर्षमा?
हजुर। अब अमेरिकाको यो 400-500 वर्षको इतिहास अध्ययन गऱ्यौँ भने 400-500 ठाउँमै सैनिक विद्रोह, सरकार उल्टाउने, युद्ध गर्ने, आक्रमण गर्ने त्यो हामी पाउँछौँ। र यो 200 वर्षमा पनि धेरै ठाउँमा त्यस्तो गरेको रहेछ। र त्यसपछि यो 50 वर्षको हामीले अध्ययन गर्दा पनि धेरै ठाउँमा त्यस्तो गराएको रहेछ अमेरिकाको इतिहास अध्ययन गर्दा। अब युरोप पनि नाटो देशमा अमेरिकै नेतृत्वमा छ। त्यो हिसाबले नाटो देशहरू अमेरिकाको अगाडि बाध्य छ र नाटो देशहरू पनि, जस्तो ग्रिनल्यान्ड नाटो देश डेनमार्ककै हो, त्यसैलाई अमेरिकाले कब्जा गर्छु भनेपछि अलिकति नाटो देशको विरोध भयो अस्ति, अहिले त्यो रोकिएको छ। क्यानाडालाई पनि खाइदिन्छु भन्ने अमेरिकाले 51 राज्य बनाइदिने। अब भेनेजुएला पछि कोलम्बियालाई कब्जा गर्ने भन्ने आयो। अब इरानमा अस्थिर बनाइरहेको छ, क्युबालाई नाकाबन्दी गरेर थप दबाब दिएको छ। त्यसकारण यो साम्राज्यवाद भनेकै सम्पन्न हुनलाई अर्काको देशको मानव स्रोत र प्राकृतिक स्रोत कब्जा गर्ने हो, अनि निजीकरण गराएर विदेशी पुँजी आफ्नो पठाएर त्यहाँको उद्योग धन्दा पनि कब्जा गर्ने त्यो हो। अब भारत दक्षिण एसियामा अमेरिकाको इमान्दार अब विभीषण भएर म हेर्छु तिम्रै लागि भन्छ के। अस्ति मोदी इजरायल जाँदाखेरि भारतकै लागि नाच्यो गायो भनेर एप्स्टिन फाइलमा उल्लेख छ। यो सबै गम्भीर विषयहरू छन्। चीन चाहिँ असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने, कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। अहिलेसम्म चीनको हामीले इतिहास पढ्दाखेरि त्यही हो, अहिलेसम्मको उहाँ त्यहाँका नेताहरूको भनाइ पनि त्यही हो।
तपाईँहरूको बुझाइमा चाहिँ जेनजी विद्रोह कसरी उत्पत्ति भयो र जेनजी विद्रोहपछिको सरकार गठन र अबको निर्वाचन कसरी हुँदैछ, नतिजा कस्तो आउने आकलन छ भन्नेमा चीनको अध्ययन या चीनको विश्लेषण या तपाईँहरूको सहकारीमा केही संवाद भयो?
त्यस्तो त हामी हाम्रो देशको आन्तरिक मामिलामा कुनै देशसँग पनि यस्तो हाम्रो छलफल भएको छैन। हाम्रो त हाम्रो आफैले मूल्याङ्कन गरेर हामीले आफैले समीक्षा गर्ने हो, हामी आफैले देशलाई अगाडि बढाउने हो। कुनै विदेशीसँग यस्तो आन्तरिक मामिलामा परामर्श गर्नु चाहिँ ठिक होइन भन्छौँ हामी।
हस्, यहाँको पार्टीले 120 निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ उम्मेदवार बनाएको छ। यहाँ स्वयं पनि भक्तपुर 1 को प्रत्यक्ष उम्मेदवार बन्नुहुन्छ। यहाँहरूलाई सफलता मिलोस्, शुभकामना।
हस्, नेपाली जनताको हित, देशको हितको निम्ति सम्पूर्ण नेपाली जनतालाई फागुन 21 गते प्रतिनिधि सभाको चुनावमा नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाउन यो तपाईहरूको यो सञ्चार माध्यम मार्फत GNN मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले आगामी निर्वाचनको लागि नेपाल मजदुर किसान पार्टीले बोकेको एजेण्डा के छ र अबको नेपालको राजनीति कता मोडिएला भन्ने लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ र आज हामीसँग नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवाल आज हामीसँग हुनुहुन्थ्यो। उहाँ 3 पटक सांसद भइसकेको एउटा परिपक्व राजनीतिज्ञ हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।